Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विचार अनुरूपको नेतृत्व निर्माणमा दृढतापूर्वक अघि बढ्न आग्रह गरेका छन्। बकर ईदको अवसरमा शुभकामना दिँदै अध्यक्ष प्रचण्डले यस्तो आग्रह गरेका हुन्। उनले नेपाली जनताले नयाँ विचारको विकासका आधारमा मुलुकको आर्थिक समृद्धिका लागि आफ्नो अभिमत प्रकट गरेको बताएका छन्। शुभकामना सन्देशमा प्रचण्डले भनेका छन्, पुरानो सोच र संस्कृतिको अन्त्य गर्दै नयाँ वैचारिक आधारमा नयाँ सोच र संस्कृतिको विकास गर्नु आजको आवश्यकता हो। नेपालको संविधानमा नेपाल बहु सांस्कृतिक विशेषतायुक्त राष्ट्र रहेको उल्लेख रहे पनि देशको बहुसांस्कृतिक पक्षलाई आत्मसात गरेको उनको भनाइ थियो। अध्यक्ष प्रचण्डले समाजमा विकसित भएका सामाजिक मूल्य मान्यता, परम्परा, संस्कृति, उत्पादन सम्बन्ध, प्रवृत्ति लगायतको भौतिक तथा अभौतिक पक्षको अमुच्च रूप नै संस्कृति भएको पनि स्पष्ट पारेका छन्। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मुस्लिम समुदायको महान पर्व बकर ईद इल अल उजहाका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मुस्लिम दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल भौगोलिक तथा सांस्कृतिक विविधताले भरिएको देश हो। विविध भाषा, धर्म, कला, साहित्य, परम्परा, चालचलन, मान्यता, चाडपर्व वा संस्कारको अस्तित्व, मान्यता एवं सम्मानको अवस्था नै सांस्कृतिक विविधता हो। नेपालको संविधानमा नेपाल बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र रहेको उल्लेख पनि देशको बहुसांस्कृतिक पक्षलाई आत्मसात गरेको प्रष्ट हुन्छ। समाजमा विकसित भएका सामाजिक मूल्य मान्यता, परम्परा, सांस्कृतिक उत्पादन सम्बन्ध, प्रवृत्ति लगायतको भौतिक तथा अभौतिक पक्षको समुच्च रूप नै संस्कृति हो। पुरानो सोच र संस्कृतिको अन्त्य गर्दै नयाँ वैचारिक आधारमा नयाँ सोच र संस्कृतिको विकास गर्नु आजको आवश्यकता हो। नेपाली जनताले नयाँ विचारको विकासका आधारमा मुलुकको आर्थिक समृद्धिका लागि आफ्नो अभिमत प्रकट गरेका हुन्। जनताको यही आशा र भरोसाको सम्मान भनेको विचार अनुरूपको नेतृत्व निर्माण नै हो। यसको पक्षमा दृढतापूर्वक अघि बढ्न आग्रह गर्दै बकर ईद पर्वका अवसरमा सम्पूर्ण नेपाली जनसमुदायमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु, प्रचण्डले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।